यहाँनिर तपाईँलाई अब एउटा चाहियो, तपाईँलाई चाहिँ अब नयाँ एउटा ब्याकग्राउन्ड राख्नु पऱ्यो भने चाहिँ यहाँ उसमा जानुहोस्, न्यू ब्याकग्राउन्ड भन्ने छ, यहाँ चढ्नुहोस्, यहाँ चढेर पछाडि राख्नुहोस्, यहाँ चढ्नुहोस्। मलाई यो मन पऱ्यो मैले राखेँ, अनि यो मन पऱ्यो यो राखेँ, यो मन पऱ्यो यो राखेँ है, यो राखेँ, यो राखेँ, हेर्न सक्नुहुन्छ, यो राखेँ, आफूलाई जे मनपर्छ। दर्शकवृन्द नमस्कार, welcome to Binod Basel tech video. I hope सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजको विषयवस्तु चाहिँ एकदम सरल, एकदम सजिलो रहेको छ। आजको विषयवस्तु चाहिँ हामीले चाहिँ पछाडिको ब्याकग्राउन्ड रहने भन्ने विषयवस्तुमा कुरा गर्नेछौँ। तर हामीले धेरै प्लेटफर्महरूमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ त्यो पछाडिको ब्याकग्राउन्ड हटाउँदा। जस्तै यदि हामीले क्यापकटमा ब्याकग्राउन्ड हटाउनु पर्यो भने चाहिँ त्यहाँ चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। तर यो वेबसाइट भनेको चाहिँ एकदम निःशुल्क रहेको छ, जसले मैले पनि आफैले युज गरेको छु। तपाईँले थम्बनेल देखिसक्नु भएको छ मैले कस्तोबाट कस्तो बनाएको छु। त्यो आफ्नो मनको इच्छा अनुसार तपाईँले आफ्नो अनुसार तपाईँले जुनसुकै फोटो राख्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डमा। ओके, यो भिडियो सुरु गर्नभन्दा अघि सम्पूर्णलाई एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you for 37 subscriber in my Binod Basel YouTube channel, Binod Basel tech video, and all of you please keep support me, because you will get different types of video in this YouTube channel, like tech video, like motivation video, etc. Okay, हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि तपाईँले मेरो युट्युब च्यानलमा चाहिँ टेक भिडियो पाउनुहुनेछ, यहाँ मोटिभेसन भिडियो पाउनुहुनेछ भन्न चाहन्छु। र कति पनि ढिलो नगरी म चाहिँ अब मेरो यो स्क्रिन सेयरतर्फ लागेँ है त। ओके, हामीले यहाँ हेर्न सकिन्छ, हामीले है, मैले चाहिँ धेरै जसो ब्याकग्राउन्ड रिमुभ गर्ने काम चाहिँ मैले यही वेबसाइटबाट गर्छु। मैले चाहिँ हेर्न सकिन्छ। फर्स्टमा हामी फर्स्टमा जाउँ, गुगलमा जाउँ है, गुगलमा जाउँ। गुगलमा गइसकेपछि यहाँ माथि बिजी रिमुभ भनेको छ। त्यो बिजी रिमुभ भनेको ब्याकग्राउन्ड रिमुभ भनेको हो। र यहाँ अचरिसकेपछि नेट छैन, मेरो नेट अफ भएको छ, के गर्नु भएको छ, अन रहेछ मेरो नेट पनि। ओके, बिजी रिमुभ हामीले अचरिसकेपछि हाम्रो फर्स्टमै चाहिँ यसको आउँछ remove.bg https/ww.remove.bg भनेर आएपछि हामीले यहाँनिर अचर्न सकिन्छ। यो यहाँ अचरिसकेपछि अब हाम्रो काम चाहिँ 100% अटोमेटिकली एन्ड फ्री भनेछ। यो चाहिँ 100% अटोमेटिकली एन्ड फ्री हो के यो चाहिँ है, तपाईँले युज गर्न सक्नुहुन्छ। मैले यो चाहिँ बिना पैसा तिरी आजसम्म युज गरिसकेको छु, तपाईँले पनि युज गर्न नबिर्सिनु होला।
अपलोड इमेजमा क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ तपाईँले कुन फोटोको ब्याकग्राउन्ड हटाउने भन्ने कुरा हुन्छ र तपाईँले अब आफ्नो मनपर्ने फोटो, अब तपाईँले कुनको पछाडिको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ त्यो फोटोलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ।
अनि यहाँ आइसकेपछि
र यहाँ मैले सेलेक्ट गर्दैछु। मैले चाहिँ यो फोटोलाई सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि केही समय माग्यो र हेर्न सक्नुहुन्छ अब चाहिँ मेरो फोटो चाहिँ रेडी हुन्छ। हेर्नु है। ओके, हुनै रहेछ, एकैछिन, जस्ट फ्यु मिनट। ओके, मेरो चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसक्यो।
ओके, अपलोड इमेज गरिसकेपछि चाहिँ हामीले चाहिँ मैले यहाँ एउटा गरिसकेको छु, हेर्न सक्नुहुन्छ, जहाँनिर मेरो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यो भयो। यो भइसकेपछि अब तपाईँलाई यहाँनिर अब यो चाहियो, तपाईँलाई चाहिँ अब नयाँ एउटा ब्याकग्राउन्ड राख्नु पऱ्यो भनेपछि यहाँ उसमा जानुहोस्, न्यू ब्याकग्राउन्ड भन्ने छ, यहाँ चढ्नुहोस्, यहाँ चढेर पछाडि राख्नुहोस्, यहाँ चढ्नुहोस्, मलाई यो मन पऱ्यो मैले राखेँ, अनि यो मन पऱ्यो यो राखेँ, यो मन पऱ्यो यो राखेँ है, यो राखेँ, यो राखेँ, हेर्न सक्नुहुन्छ, यो राखेँ, आफूलाई जे मनपर्छ त्यही राख्नु। ओके, आजको भिडियोमा चाहिँ तपाईँलाई मैले अरू धेरै केही बोल्न चाहिनँ। I hope सबैले बुझ्नुभयो होला पछाडिको ब्याकग्राउन्ड कसरी हटाउने भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। ओके, तपाईँको पल शुभ बितोस्, शुभ दिन शुभ रहोस् भन्नुको साथै thank you for subscribe in my YouTube channel र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद, नमस्कार।